मैले चाहिँ अरूसँग लाएर छोराछोरीलाई दुःख भन्ने चाहिँ कहिले दिएन। मेरो आमाको कसम खान्छु यहीँबाट, होइन, मेरो आमाको कसम, मैले सबैभन्दा माया गर्ने मेरो बाउको पनि कसम खान्छु। तर मैले छोराछोरीलाई कहिले दुःख दिइनँ। भरे आफूले खाएन होला, आफूले लाएन होला। मैले 22 वर्षमा आज यत्रो महिनाको कति खान्छु, 3600। अहिले त मैले 3600 सेलरी खान्छु। त्योभन्दा पहिले पनि 3000 3200 मैले सेलरी खान्थेँ। त्यति बेला नि आफूले घाँटीमा एउटा चेन धरी मैले बनाएर लगाएको थिएन क्या, बुझिस्? चेन धरी मैले बनाएर लगाएको थिएन। यिनीहरूलाई बोर्डिङ स्कुल पढाएर हुन्छ कि के गरेर हुन्छ, मैले आफू बेचिन मात्र बाँकी थियो, आफू बेचिन मात्र बाँकी थियो। त्यति गरेर तिमीहरूलाई हेरेको थिएँ, बुझिस्? आज मलाई नराम्रो भनिस्, केही छैन। तँ एउटाले नराम्रो भनेर मलाई केही पर्दैन। र नबुझ्नेहरूले पनि भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, होइन?
सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवामा नमस्ते, होइन? धेरै धेरै सम्झना छ। त्यो मेरो छोरो भनौँ या शत्रु भनौँ, होइन, के अर्थले बुझौँ त्यसलाई, होइन? छोरो भन्नु पनि छोरोको लायक छैन, होइन? शत्रु भन्दा नि मैले नि त्यसलाई नराम्रो गरेको छैन, मैले नि त्यसलाई नराम्रो गरेको छैन, होइन? शत्रु भन्न भन्नु। र आजसम्म, होइन, कसले पाल्यो त्यसलाई, कसले हुर्कायो, होइन? आजसम्म मलाई घरको मान्छेको एकसुका, आज 22 वर्ष भयो मेरो श्रीमान बितेको, होइन? म त्यति बेला भर्खर 23 वर्षको थिएँ, होइन? बाउले एउटा सम्पत्ति राखेको भनेको एउटा थोत्रो दराज छ घरमा, सम्पत्ति माग्न आयो भने पनि उसलाई म दिन्छु, त्यो दराज दिएर जाओस्, होइन? त्यहाँभन्दा केही पनि छैन। सबै मैले दुःख गरेर कमाएको खाडीमा आएर, होइन? 22 वर्ष लाग्यो खाडीमा आएको पनि म। र त्यहाँ जो पनि जे पनि बोलेको छ नि, होइन, मलाई माछा मार्न पठाउँथ्यो, यो त्यो, होइन, त्यो चाहिँ बहुत गलत हो, होइन? मैले बाहिरको मान्छेसँगै रमाउन चाहन्थेँ, बाहिरकै मान्छेसँग बस्न चाहन्थेँ भने त जमाना म पहिलो गइदिइसक्थेँ नि, एउटा कुराले हिसाबले पहिलो पनि गइसक्थेँ, होइन? यिनीहरूलाई कुरेर बस्नु नै के नै थियो र, होइन? 23 वर्षको उमेर थियो, म गइदिएँ भने कसले के भन्थ्यो र मलाई? कसैले के भन्ने अधिकार त थिएन त्यसमा, होइन? एउटा कुरा। अनि एक त म बाहिरको मान्छेसँग रमाउन चाहन्थेँ भने छोरा किन साथमा राख्थेँ मैले? छोराछोरी किन लिन्थेँ? मैले आमालाई नै भनेको थिएँ, आमा यत्रो वर्ष भयो म बाहिर बसेको, होइन? अब म छोराछोरीसँग एक्लै एक्लै जिन्दगी काटेर हिँडेँ, होइन? र अब म छोराछोरीसँग रमाउन चाहन्छु, छोराछोरीलाई ल्याउँछु दुबईमा, सबै परिवार भएर बस्ने हो भनेर पनि आमासित सल्लाह गरेर ल्याएको थिएँ यिनीहरूलाई, होइन? आफ्नो इच्छा मारी मारी पनि यिनीहरूलाई गरेको थिएँ, होइन? र आज आएर यति नराम्रो शब्द बोलेछ नि, म अर्कासित रमाउन चाहन्थेँ भने किन छोरा साथमा राख्थेँ, होइन? मेरो बुढा मर्यो भनेर मेरो अधिकार त सिद्धिएको होइन, मेरो पनि त अधिकार छ बोल्ने हाँस्ने। मलाई पनि थाहा छ अर्काको परिवार हो, मैले परिवार बिगारिदिनु हुन्न अर्काको भन्ने थाहा छ नि। म त्यस्तो बेकुफ कुकुर त छैन होला, नबुझ्ने त छैन होला। बुझ्थेन भने त तँलाई तँ जस्तो कुकुरलाई किन कुरेर बस्थेँ र आज यो दिन देख्नलाई? मैले कुरेर त बस्दैन थिएँ होला आजसम्म त, होइन? तिम्रो जस्तोलाई तिम्रो केही आशमा बसेको थिएँ, होइन? आज आएर यो दिन देख्न पर्यो, होइन? केही छैन। तर जति पनि बोलेछस् नि, त्यो बाइक मोटरसाइकलमा गएर एक्सिडेन्ट भएर मर्यो हुन्थ्यो भनिस्, त्यो पनि, त्यो त यति झुट बोलिस् नि, छातीमा हात राखेर बोल केटा, छातीमा हात राखेर त्यत्तिकै नबोल, होइन? तँलाई नराम्रो नहोस् भनेर मैले मरेको बाउलाई बाइक चलाउनु जानुपर्छ भनेर मैले मन्दिर राखिदिएको थिएँ। मन्दिरमा बिहान बिहान सर्लक्क पानी जिउमा पानी खनाएर जाँदाखेरि अम्खारा राखेर जा है, पानी चढाएर जा, बाइकहरू चलाएर हिँड्नुपर्छ, अनि पछि तँलाई राम्रो हुन्छ भनेर त्यसरी मैले मन्दिर पनि राखिदिएको थिएँ, होइन? त्यहाँ गएर तैँले त्यो शब्द पनि बोलिस्, होइन? अनि त्यो खाटको कुरा गरेथिस् नि, त्यो त मैले तिम्रो 5-6 जना केटा छौ, मेरो बानी नराम्रो छ कि कसैलाई नराम्रो नहोस्, कसैलाई दुःख नपरोस् भन्ने मेरो बानी पनि छ, होइन? अनि त्यही हिसाबले मैले 4-5 जना केटाहरू पनि राखेको थिएँ, तेरै साथीहरू हो सबैजना, होइन? चिनेकै हो सबैजना। अनि म हप्तामा एकचोटि त आउने हो, मेरो छोरा छ यहाँ साथमा, होइन? मलाई के को डर भनेर म हप्तामा एकचोटि पनि त्यहाँ आएर बस्थेँ, होइन? अनि त्यो पनि त्यो बेड फेरि दुईटा बेड अटाएको 1500मा पाइन्न पछि तेरो बहिनी आउन्जेललाई मात्र है यो केटाहरूलाई बस्न दे। अनि त्यसपछि अनि तेरो बहिनी र म मात्र तेरो बहिनी अनि म मात्र, हामी तीनजना मात्र बस्ने हो, तेरो बहिनी नआउन्जेल अरूहरूलाई बस्न दे, हामीलाई पनि सजिलो हुन्छ रुमको रेन्ट तिर्न भनेर मैले त्यसरी तँलाई सोधेर पनि राखेको थिएँ होइन, सल्लाहले राखेको। तँलाई त ठुलो मान्छे बन्नुपर्ने, घमण्ड देखाउनु पर्ने होइन। अनि त्यसपछि त्यो बेड कसरी राखेको थिएँ तँलाई पनि थाहा छ, ठ्याक्क ठ्याक्क अडाएर फलामको खाट, त्यो फलामको खाट म आइसकेपछि नि मान्छे हल्ल्यो भनेर त्यहाँ सुत्न मानेको थिएनन् म आइसकेपछि नि होइन। त्यो खाट कसरी फलामको खाट अडाएको हल्लिन्छ भन्ने कुरा त्यो दुनियाँ यहाँ दुबई बस्ने मान्छेहरूलाई थाहा छ होला। फलामको खाट त्यत्तिकै अडाएको खाटमा मान्छे सुत्दाखेरि कस्तो हल्लिन्छ भन्ने त्यो पनि थाहा छ होइन। त्यसपछि अनि टुन्न रक्सी खाएर आएर, रातभर रक्सी खाएर आएर मलाई हुने नहुने शब्द पनि बोलिस् होइन। अनि त्यसपछि मैले 24 घन्टा त मसँग पैसा हुन्न, मैले पनि त सबै व्यवहार चलाउनु पर्छ। सन्दीप, अहिले मसँग 700 रुपियाँ मात्र छ, यो लिएर जा होइन, यो लिएर जा, पुगेन भने तँलाई म पैसा पठाइदिन्छु बर्तै होइन, अहिले मसँग छैन, सेलरी आउन दे। त्यतिसम्म त 700ले पुग्दैन भन्नु त एक महिनालाई खानालाई, उसलाई त नपुग्ने अरे 700 रुपियाँले। अनि त्यो 700 रुपियाँ मात्र दिएको थिएँ होइन। त्यति दिँदाखेरि तँलाई भएन, ए पैसा अरूलाई दिन्छस्, कसलाई दिन्छु मैले पैसा? पैसाको बारेमा तँलाई एक त एउटा हिसाबले भन्यो भने तेरो अधिकार छैन बोल्नलाई, बुझिस् किन? आज म 21 वर्ष भयो, 22 वर्ष भयो विदेश बसेको, मैले जति पनि कमाउँछु जे पनि गर्छु नि मेरो आमाको हातमा हाल्छु होइन। मेरो आमालाई पनि आजसम्म मैले सोधै छैन कि आमा मेरो पैसा के गर्नुभयो भनेर, बुझिस् कि नै? मेरो आमाको चित्त दुख्ला भनेर। तर मेरो आमा पनि त्यस्तो हुनुहुन्न कि मेरो पैसा लर लापरवाही गर्ने, बुझिस् कि नै? मेरो आमालाई सोध्न सक्दिनँ मैले, म कमाएर दिएको छोरीले पनि, बुझिस् कि नै? तँ आजसम्म 28, 27, 28 वर्ष भएको मान्छेले 1 रुपियाँ कमाएर त मलाई दिए छैनस् आजसम्म होइन। तँ को होस् मेरो पैसालाई पनि प्रश्न उठाउने होइन। अनि लाइसेन्स बनाउने कुरा पनि एउटा सुन होइन। त्यो लाइसेन्स बनाउँदाखेरि मसँग पैसा थिएन त्यति बेला, मेरो किस्ता आउनलाई एक हप्ता टाइम थियो। अनि त्यसपछि त्यति बेला मेरो सेलरी पनि अलिकति कोरोनाले गर्दा घटेको थियो, मसँग 2700 सेलरी थियो। त्यति बेला मेरो साहु पनि आएको थियो मलाई छोड्नलाई मेट्रो स्टेसनमा। अनि तँ जस्तो नलायक पुत्रले 100 रुपियाँ अडाउन नसक्नेलाई मैले 2700 2700 पनि त तेरो हातमा छोड्न सक्दैन नि त। नसक्नाले मैले साथी लिएर आइज ल भनेर बोलाएर लिएर आएँ। अनि त्यसपछि मेरो साहुले पनि अनि त्यो दिएको सेलरी अनि पछि अरूको हातमा हाल्दै मैले, किनभने छोरा भएर मात्र हुँदैन नि त, छोरा भएर छोराको जिम्मेवारी उठाएको छोरो हुनुपर्छ क्या। 100 रुपियाँ अडाउन नसक्नेलाई मैले कसरी लाख लाख रुपियाँ हातमा हाल्छु र? अनि राम्रो मान्छेलाई जिम्मेवार दिएर पठाएँ, पैसा जिम्मेवार दिएर पठाएँ। त्यो पनि एक हप्ता बाँकी छ मेरो पैसा आउनलाई, त्यसमा खोजेर खोजेर त्यो 2700मा खोजेर 5000 पुऱ्याएर यसलाई चाहिँ कम्पनीमा लगेर, तालाबादको कम्पनीमा लगेर भिजा लाउनलाई पैसा दिनु है भनेर पठाएको थिएँ मैले। त्यो पनि अरूलाई जिम्मेवार दिएर, बुझिस् कि नै? त्यो पनि के भनिस् मलाई, नाठालाई दिएको होस् पैसा, तैँले मेरो हातमा दिएको होइनस् भनेर तैँले त्यो शब्द पनि मलाई बोलेको थिइस् होइन, ती कुराहरू पनि बोलेको थिइस्। आज मैले नाठालाई दिएको भए ठिकै छ, तँलाई कसले लाइसेन्स निकालिदियो त भन त? यहाँ दुबईमा बसेर तँलाई कसले लाइसेन्स निकालिदियो? 5500 दिएर कसले लाइसेन्स निकालिदियो? आएकै भोलिपल्ट तँलाई फोन किनेर कसले दियो? आएकै भोलिपल्ट पनि त फोन, थोत्रो फोन लिएर आइथिस्, फोन छैन मम्मी भनिस्, फोन पनि किनेर दिएस्। हुन त तँ गतिलो भएको भए त स्वास्नीलाई पनि ए हुने नहुने भन्छस्, यति भन्छस्, स्वास्नीलाई पनि चार ठाउँमा गएर आएको भनिस्, मेरै बहिनीलाई पनि हुने नहुने भनिस्। म त आमा हो, झन् मलाई त के बाँकी छोड्लास् र तैँले? पहिलेदेखि भन्दै आएको मान्छे कसलाई बाँकी छोडेछस् र तँलाई? तेरो स्वास्नीलाई पनि छोडे होइनस्। अहिले त्यो स्वास्नी छोराछोरीको हेर त बिचल्ली छ। एउटा स्वास्नी पाल्न नसक्ने, एउटा छोरा पाल्न नसक्नेले म आमालाई आएर तैँले उम्ली उठाउने? तैँले एउटा स्वास्नी छोराछोरी पाल्न नसक्ने मान्छेले होइन। जे भनिस् ठिकै छ, मनको कुरा भनिस्, त्यसमा म चिन्ता लिँदैन। म सही छु र म राइट छु भन्ने मलाई थाहा छ होइन। मैले चाहिँ अरूसँग लाएर छोराछोरीलाई दुःख भन्ने चाहिँ कहिले दिएन। मेरो आमाको कसम खान्छु यहाँबाट होइन, मेरो आमाको कसम, मैले सबैभन्दा माया गर्ने मेरो बाउको पनि कसम खान्छु, तर मैले छोराछोरीलाई कहिले दुःख दिइनँ। भरे आफूले खाएन होला, आफूले लाएन होला। मैले 22 वर्षमा आज यत्रो महिनाको कति खान्छु? 3600। अहिले त मैले 3600 सेलरी खान्छु, त्योभन्दा पहिले पनि 3000, 3200 मैले सेलरी खान्थेँ।
त्यति बेला नि आफूलाई घाँटीमा एउटा चेन धरी मैले बनाएर लगाएको थिएन क्या, बुझिस्? चेन धरी मैले बनाएर लगाएको थिएन। यिनीहरूलाई बोर्डिङ स्कुल पढाएर हुन्छ कि के गरेर हुन्छ, मैले आफू बेचिन मात्र बाँकी थियो, आफू बेचिन मात्र बाँकी थियो। त्यति गरेर तिमीलाई हेरेको थिएँ, बुझिस्? आज मलाई नराम्रो भनिस्, केही छैन, तँ एउटाले नराम्रो भनेर मलाई केही पर्दैन। र नबुझ्नेहरूले पनि भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। जसले बुझ्नु भएको छैन उहाँहरूले पनि बोल्नु त उहाँहरूलाई त नबुझेको मान्छेले त बोलिहाल्नुहुन्छ नि, बुझ्ने मान्छेहरूले त बोल्नुहुन्न होइन। तर तँलाई धेरै धेरै धन्यवाद होइन। जे गरिस् राम्रै गरिस्, तेरो फलोस् फुलोस् राम्रो होस्। तर त्यो मुखले मलाई मम्मी भनेर कहिले चाहिँ नबोल्नु है, त्यो मुखले सुहाउँदैन। आमा भन्ने शब्द चाहिँ कहिले ननिकाल्नु त्यो मुखबाट। तँ जस्तो नलायक छोराले त्यो मुखबाट आमा भनेको शब्द चाहिँ सुहाउँदैन, पटक्कै सुहाउँदैन, पटक्कै सुहाउँदैन है। आमा भन्ने शब्द चाहिँ ननिकाल त्यो मुखबाट, शब्दै ननिकाल। तेरो लागि म।